साथीहरू, यो हो पदिना। यो पनि एउटा औषधीय गुण भएको वनस्पति हो। यसको हामी अचार खाने गर्छौँ। यो हाम्रो घर वरिपरि, खोल्सा खोल्सी अनि पानीको मुहान वरिपरि यो प्रशस्त रूपमा पाइने गर्छ। यसको अचार खानु पर्यो भनेर म अहिले यसलाई यसरी टिप्न आएको हो। यहाँनिर छ, हाम्रोतिर जताततै पाइन्छ यो। अनि यो पदिना खानाले हाम्रो स्वास्थ्यको लागि धेरै फाइदा गर्छ। यो खानाले जस्तै अब भोक लगाउने, अनि खाना रुचाउने, अनि टाउको दुख्नबाट कम गराउने, अनि पेटको दुखाइ कम गर्ने र पेटको रोगको लागि पनि यसले औषधिको काम गर्छ भनेको छ। अनि यो खाने गरेमा चाहिँ हाम्रो श्वास गनाउने समस्यालाई कम गर्छ। अनि हाम्रो यो स्मरण शक्तिलाई बढाउँछ। अनि खोकीको समस्यालाई पनि यसले कम गर्छ। अनि यसको सेवनले चाहिँ यो अल्छीपना र आलस्य हटाउने र शरीरलाई ऊर्जाशील बनाउने काम गर्छ। अनि खाना पचाउन मद्दत गर्ने, मोटोपना हुनबाट बचाउने, मुखको कीटाणु मार्ने र दाँत र जिब्रोलाई स्वस्थ राख्ने गर्छ भनेको छ यो खानाले। अनि यसले चाहिँ गर्मीमा चाहिँ लु लाग्नबाट बचाउँछ भनेको छ। अनि जन्डिस लाग्नबाट पनि बचाउने रहेछ यसले। अनि पिसाबमा सङ्क्रमण हुनबाट पनि बचाउँछ भनेको छ। अनि यो बिच्छी, किरा, लामखुट्टे, मौरी, ऐँगाल जस्तो विषालु किराहरूले चाहिँ टोकेको ठाउँमा यसलाई कुटेर लगाउँदाखेरि यसले पनि विष मार्नमा सहयोग गर्छ।